साथीहरु नमस्कार। आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। आज हामीले क्लास 12 को बिजनेस स्टडिज अन्तर्गत जुन एनइबीले मोडल सेट 2081 प्रकाशन गरेको थियो, आज त्यसको सल्युसन लिएर आइसकेको छु। अनि अर्को कुरा, यही सल्युसन हेरेर हैन, यही बमोजिम यदि हजुरहरूले यही फर्मेट बमोजिम हैन एक्जाममा यदि गर्नुभयो भने, समाधान गर्नुभयो भने तपाईको नम्बर काट्ने सम्भावना धेरै कम हुन्छ। यदि मानिलिनु कुनै 5 मार्क्सको क्वेसन छ हैन, त्यो क्वेसन यदि म जसरी हेराउँछु नि आज जसरी हेराउँछु त्यस्तै समाधान गर्नुभयो भने तपाईको 5मा 5 नै प्राप्त हुन्छ है। त्यसमा काटिने सम्भावना केही पनि हुँदैन। तर ध्यान दिनुपर्ने कुरा के छ भने लेख्दाखेरि अलिकति अक्षरलाई ध्यान दिनुहोला हैन, राइटिङलाई ध्यान दिनुहोला, अनि अर्को कुरा फर्मेटलाई ध्यान दिनुहोला र पोइन्टलाई ध्यान दिनुहोला। यति ध्यान दिनुभयो भने तपाईको नम्बर काट्ने सम्भावना नै हुँदैन है। अब ढिला नगरी आफ्नो टपिकतिर लागौँ हैन। अब हेर्नु क्वेसन हाम्रो चाहिँ हाम्रो बिजनेस स्ट्याटिस्टिक्सको हैन प्रब्लमहरू छन् हैन। अब यसमा सुरुमा हजुरहरूले म हेराउँछु हैन। सुरुमा हेर्नु त यसमा के भनेको छ भने यहाँ पहिला सुरुमा हेर्नु, पहिला के भनेको छ भने विद्यार्थीहरूले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्ने छ। दायाँ किनारामा दिएको अङ्कले पूर्णाङ्क जनाउँछ भन्नाले यो पूर्णाङ्क हो हैन। अनि हजुरहरूले इक्जाम दिन जाँदाखेरि मानिलिनु हजुरहरूसँग गेस पेपर छ भने, मानिलिनु बिजनेस स्टडिजको केही आइरहेको छैन हैन, अलिअलि आउँछ हैन, तर पुरै आउँदैन भने गेस पेपर हजुरहरूसँग छ भने तपाईँहरू मानिलिनु यदि इक्जाममा चिट चोर्न दियो भने हजुरहरूले के गर्नुहोला भने गेस पेपरको पुरैको पुरै नसार्नु होला हैन, मात्र त्यसको हेडिङहरू सार्नु होला हैन। अनि सकेसम्म सुरुमा 2-4 लाइन आफ्नो मनले नै त्यसको वर्णन गर्नु होला हैन। त्यसपछि अरू नआए पनि गेस पेपरको सारिलिनु होला। त्यसले गर्दाखेरि नम्बर काट्ने सम्भावना हुँदैन हैन। तर एकैचोटि गेस पेपरको नै सार्नुभयो भने यो जुन आधार तोकेको छ नि विद्यार्थीहरूले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनलाई, त्यो त भएन नि, यो मिलेन। त्यही भएर सकेसम्म धेरै जसो विद्यार्थीहरूले के गर्छ भने गेस पेपरबाट त सार्नले सारिदिन्छ, 100मा यो 75मा चाहिँ हाम्रो 75मा चाहिँ हाम्रो 60सम्म सारिदिन्छ हैन। विद्यार्थीहरूले गेस पेपरको नै सारिदिन्छ, तर सारे पनि हैन, गेस पेपरको सारे पनि जब चेकरले चेक गर्छ नि, कपी चेक गर्छ, चेक गरिसकेपछि विद्यार्थीहरूले एउटा कन्फिडेन्स हुन्छ कि सबै काटेर पनि हैन क्यालकुलेसन गरेर विद्यार्थीहरूले कन्फिडेन्स हुन्छ कि मेरो 55 त आउँछ नै आउँछ हैन। तर रिजल्ट आउँदाखेरि, रिजल्ट पब्लिस हुँदाखेरि हेर्दाखेरि चाहिँ एकैचोटि उसको 40 आउन सक्छ है, 40 आउँछ है। अब त्यसको अब नम्बर कम आउनुको पछाडिको कारण यही हो कि उसले एकैचोटि गेस पेपरको मात्र पुरै सरसरी सारिदिएको हैन, तर आफूले केही पनि नमिलाएको हुनाले गर्दा चेकरले पनि के गर्छ भने त्यसको नम्बर घटाएर दिइदिन्छ। बरु हजुरहरूसँग यदि गेसै पेपर छ भने मानिलिनु इक्जाममा जाँदाखेरि, हुन त यो युज गर्न मिल्दैन किनकि यो कानुनी अपराध होइन, तर पनि यदि धेरैजसो विद्यार्थीहरूले गेस पेपर लाग्छ हैन, यदि लगे पनि हैन, यदि चिट चोर्न दियो भने हजुरहरूले लेख्दाखेरि मात्र टपिकको जुन टपिक छ नि त्यो टपिक मात्र सार्नु होला, 1-2 लाइन आफूले वर्णन गर्नु होला हैन त्यो टपिक बमोजिम हैन। अनि बाँकी तेस्रो लाइनमा चौथो लाइनमा त्यही टपिक अन्तर्गतको तल वर्णन गरे हुन्छ नि त्यहीँ सार्दा पुग्छ है। अनि लेख्दाखेरि टाइमको पनि ध्यान राख्नु होला है, म्यानेज गर्नु होला, एउटै कुरालाई बढी नलेख्नु होला, थोरै थोरै लेख्नु होला। जुन आज म फर्मेटमा हेराउँछु नि ठ्याक्कै त्यस्तै गर्नुभयो भने तपाईँको 100% स्योर छ कि त्यसरी लेख्नुभयो भने तपाईँको टाइम पनि सेभ हुन्छ अनि मार्क्स पनि काट्न सम्भावना हुँदैन है। अब हेर्नु एकमा के भनेको छ भने यहाँ ग्रुप ए को हैन, एकमा मध्यम तह व्यवस्थापनका कुनै दुई कार्यहरू लेख्नुहोस्। यसमा भेरी सर्ट एन्सर क्वेसन छ हैन, एक एक मार्क्सको छ हैन। अब यसको अब कसरी लेख्ने भने अब यहाँ हेर्नु, मध्यम तह व्यवस्थापनका कुनै दुई कार्यहरू लेख्नुहोस्। यसको उत्तर हेर्नु, पहिला सुरुमा के गर्नु होला भने सुरुमा यस्तो फर्मेट गर्नु होला हैन, दुवैतिर चौथाइ छोड्नु होला हैन, अलि यता राइट साइडतिर थोरै छोड्नु होला हैन, तर लेफ्ट साइडतिर यदि छ भने यस्तो चौथाइ छ भने नछोडे पनि पुग्छ हैन, यताको भयो हैन। अब लेख्दाखेरि ठ्याक्कै यस्तै गर्नु होला, पहिला ग्रुप ए लेख्नु होला हैन, अनि ग्रुप ए को पनि उत्तर लेख्नु होला। अब हेर्नु, अब यहाँ मध्यम तहको व्यवस्थापनका कुनै दुई कार्यहरू निम्न छन्। एकमा विभागीय योजनाहरू कार्यान्वयन गर्ने, दुईमा हाम्रो तल्लो तहका कर्मचारीहरूको निरीक्षण र निर्देशन गर्ने है। अब हेर्नु दुईमा के भनेको छ भने हाम्रो दुईमा भनेको छ योजनाका समस्याहरू उल्लेख गर्नुहोस् है। अब हेर्नु दुईमा हाम्रो योजनाका समस्याहरू निम्न छन् हैन, यसरी लेखिदिनु होला हैन। एकमा अत्यधिक आत्मविश्वास, दुईमा हाम्रो समय खर्चिलो प्रक्रिया हो है। अब दुई भइसकेपछि हाम्रो तिनमा हेर्नु, अब तिनमा के भनेको छ भने हाम्रो 3 नम्बरमा निर्णयका विभिन्न अवस्थाहरू के के हुन् है। अब हेर्नु निर्णयका विभिन्न अवस्थाहरू निम्न छन् हैन। निर्णयका विभिन्न अवस्थाहरू निम्न छन्। एकमा समयको दबाव, दुईमा जानकारीको उपलब्धता है। अब यो तीनमा भयो हैन। अब 4 नम्बरमा के भनेको छ भने कार्यात्मक संरचनाको चित्र बनाउनुहोस् है। अब हेर्नु 4 को पनि हेर्नु, महाप्रबन्धक हैन, 4 को महाप्रबन्धक भयो, चित्र बनाउनले भनेको छैन महाप्रबन्धक। अब यसको अन्डरमा चाहिँ उत्पादन विभाग हुन्छ, वित्त विभाग हुन्छ, बजार विभाग हुन्छ, मानव संसाधन विभाग हुन्छ है। अब त्यसपछि हाम्रो क्वेसन नम्बर हाम्रो 5 नम्बरमा के भनेको छ भने 5 नम्बरमा हाम्रो 5 नम्बरमा भनेको छ उत्प्रेरणाको अर्थ बताउनुहोस्। अब उत्प्रेरणाको अर्थ हेर्नु, सङ्गठनमा काम गर्ने कर्मचारीहरूलाई लक्ष्य प्राप्तिको लागि ती कर्मचारीहरूलाई कामप्रति क्रियाशील बनाउनुलाई नै उत्प्रेरणा भनिन्छ है। अब यो भइसकेपछि थोरै थोरै लेख्नु होला, किनकि 1 मार्क्सको छ हैन, हामीले थोरै लेखे पनि पुग्छ है, एकै वाक्यमा अर्थ लेखे पुग्छ है। अब बढी लेख्नु पर्दैन किनकि टाइम सेभ गर्नु छ है। अब हेर्नु क्वेसन नम्बर 6 मा के भनेको छ भने सुपरिवेक्षणका कुनै दुईवटा भूमिका पहिचान गर्नुहोस् है। अब हेर्नु क्वेसन नम्बर 6 मा हाम्रो सुपरिवेक्षणका कुनै दुईवटा भूमिका निम्न छन्। एकमा निर्देशन दिने, दुईमा छ हाम्रो अनुशासन कायम राख्ने। अब हाम्रो 3 मा के भनेको छ भने हाम्रो सरी यो 3 होइन, 7 नम्बरमा के भनेको छ भने हाम्रो 7 नम्बरमा भनेको छ ठाडो सञ्चारका चित्र कोर्नुहोस् है। ठाडो सञ्चारका यहाँ लेखेको छ ठाडो सञ्चारका चित्र कोर्नुहोस् है। अब यसको हेर्नु, यसको पनि सोल्युसन हेर्नु। ठाडो सञ्चारका चित्र, एकमा उच्च व्यवस्थापनको सञ्चार, अब त्यसको अन्डरमा हाम्रो माध्यम व्यवस्थापनको सञ्चार, अनि त्यसको अन्डरमा तल्लो व्यवस्थापनको सञ्चार है। ठाडो सञ्चार भयो है। अब त्यसपछि हाम्रो 8 नम्बरमा गुणस्तर व्यवस्थापन भनेको के हो है। अब हेर्नु, उत्पादन वा सेवाको गुणस्तर निश्चित मापदण्ड अनुसार सुनिश्चित गर्ने प्रबन्धन नै गुणस्तर व्यवस्थापन हो है। अब त्यसपछि हाम्रो क्वेसन नम्बर 9 मा पारिवारिक व्यवसाय व्यवस्थापनको प्रकृति बताउनुहोस् है। पारिवारिक व्यवसाय व्यवस्थापनको प्रकृति बताउनुहोस् है। अब हेर्नु यो क्वेसन नम्बर 9, पारिवारिक व्यवसाय व्यवस्थापनको प्रकृति निम्न छन् हैन। एकमा परिवारका सदस्यहरूद्वारा सञ्चालन, व्यवसायको नाफा परिवारभित्र बाँडफाँड है। अब 10 नम्बरमा हेर्नु त के भनेको छ हाम्रो आपूर्ति श्रृङ्खला व्यवस्थापन भनेको के हो है। अब 10 मा हेर्नु, कच्चा पदार्थको प्राप्तिदेखि अन्तिम उपभोक्तासम्म सामान वा सेवा पुर्याउन प्रक्रियालाई व्यवस्थित गर्ने प्रणाली हो। अब त्यसपछि 11 मा के भनेको छ भने राम्रो व्यावसायिक पत्रका कुनै चारवटा गुणहरू लेख्नुहोस् है। अब हेर्नु, राम्रो व्यावसायिक पत्रका कुनै चारवटा गुणहरू निम्न छन्: अस्पष्टता, सरलता, शिष्टता, संक्षिप्तता है। यति लेख्नुभयो भने तपाईँको 11 मार्क्स फिक्स भयो है। यो भयो 11 मार्क्स भयो। त्यही फर्मेट अनुसार हैन, फर्मेट अनुसार लेख्नुभयो भने तपाईँको 11 मार्क्स फिक्स भयो है। अब हाम्रो ग्रुप ए को त सक्यो हैन, अब ग्रुप बी को है। अब ग्रुप बी अन्तर्गत है, अब ग्रुप बी अन्तर्गत हेर्दाखेरि हैन, ग्रुप बी मा के भनेको छ भने हाम्रो पेसाको रूपमा व्यवस्थापनको व्याख्या गर्नुहोस् है। अब पेसाको रूपमा व्यवस्थापनको व्याख्या गर्नुहोस्। अब ग्रुप बी को लागि 5 मार्क्सको छ हैन। अब त्यही बमोजिम लेख्नुपर्छ उत्तर है। अब हेर्नु ग्रुप बी को लागि हाम्रो के भनेको थियो भने पेसाको रूपमा व्यवस्थापनको व्याख्या गर्नुहोस् है। अब हेर्नु, हामीले व्यवस्थापनलाई एक पेसाको रूपमा पनि लिन सकिन्छ है, किनकि यसमा निम्न विशेषताहरू हुन्छन् हैन। अब निम्न विशेषताहरू हुन्छन्। एकमा व्यवस्थित ज्ञानको निकाय हैन, व्यवस्थापनका आफ्नै सिद्धान्त, विधिहरू र अवधारणात्मक ढाँचा हुन्छन् जुन अध्ययन र अनुसन्धान मार्फत प्राप्त गर्न सकिन्छ। एउटा पोइन्ट भयो हैन। अब दोस्रो पोइन्टमा विशेषज्ञता र सिप है, प्रभावकारी व्यवस्थापनका लागि विशेष ज्ञान, सिप र क्षमताहरू आवश्यक पर्दछन् हैन। 3 नम्बरमा औपचारिक शिक्षा र प्रशिक्षण, धेरै व्यवस्थापन भूमिकाहरूको लागि औपचारिक शिक्षा र व्यावसायिक प्रशिक्षण आवश्यक हुन्छ। अब त्यसपछि हाम्रो 4मा आचार संहिता है, व्यावसायिक आचार संहिता है, व्यावसायिक व्यवस्थापकहरूले नैतिक र जिम्मेवार तरिकाले काम गर्नुपर्ने हुन्छ र उनीहरूका लागि आचार संहिताहरू हुन सक्छन्। अब सेवा अभिमुखीकरण है, अब व्यवस्थापनको मुख्य उद्देश्य सङ्गठनको लक्ष्यहरू प्राप्त गर्न सेवा प्रदान गर्नु हो। अब त्यसको निष्कर्षले लास्टमा व्यवस्थापनलाई पेसाको रूपमा व्याख्या गर्दा यसले ज्ञान, सिप र तालिमको आवश्यकता पर्दछ। यो प्रणालीबद्ध हैन काम व्यावसायिक नैतिकता र स्पष्ट सिद्धान्तहरूमा आधारित हुन्छ जसले सङ्गठनका लक्ष्यहरू प्राप्त गर्न सहयोग पुर्याउँछ। अब त्यसपछि हाम्रो क्वेसन नम्बर कति त क्वेसन नम्बर 13 मा, क्वेसन नम्बर 13 मा हेर्नु त वैज्ञानिक व्यवस्थापनका सिद्धान्तहरूको वर्णन गर्नुहोस् है। अब हेर्नु क्वेसन नम्बर 13 मा भनेको छ वैज्ञानिक व्यवस्थापनका सिद्धान्तहरूको वर्णन गर्नुहोस्। अब क्वेसन नम्बर 13 को हैन, यो 5 मार्क्सको उत्तर छ नि, 5 मार्क्सको सकेसम्म एक पेजमा लेख्नु होला हैन। अनि सकेसम्म बुन्दामा लेख्न, बुन्दागत रूपमा लेख्दाखेरि झन् चेकरको लागि पनि सजिलो हुन्छ अनि हजुरहरूले लेख्दाखेरि पनि धेरै सजिलो हुन्छ है। सकेसम्म बुन्दागत रूपमा लेख्नु होला। अनि लास्ट कुरो सकेसम्म आफ्नै शैलीमा उत्तर लेख्नु होला, यदि थाहा छ भने मात्र है। ग्रुप बी को भयो हैन, अब ग्रुप बी को 12 भयो। अब 13 मा के भनेको थियो भने हाम्रो 13 नम्बरमा भनेको थियो वैज्ञानिक व्यवस्थापनका सिद्धान्तको वर्णन गर्नुहोस्। अब 13 नम्बरमा हामी आउँछौँ हैन, क्वेसन नम्बर 13 हैन, क्वेसन नम्बर 13 है। अब हेर्नु यसको वैज्ञानिक अब यसको उत्तर है, वैज्ञानिक व्यवस्थापनको सिद्धान्त अमेरिकी व्यवस्थापक हैन, अमेरिकी व्यवस्थापक एफ.डब्ल्यू टेलरले विज्ञानले विकास अर्थात् प्रतिपादन गरेका हुन्। उनलाई वैज्ञानिक व्यवस्थापनका पिता समेत भनेर चिनिन्छ। उनले व्यवस्थापनलाई अनुभव र अनुमानमा मात्र नभई वैज्ञानिक अध्ययन, परीक्षण र विश्लेषणमा आधारित हुनुपर्ने तर्क गरे है। त्यसपछि वैज्ञानिक व्यवस्थापनले कार्यकुशलता, उत्पादनशीलता, दक्षता र कार्य सन्तुष्टि वृद्धि गर्न मद्दत गर्दछ। टेलरका मुख्य वैज्ञानिक सिद्धान्तहरू निम्न छन्। कार्यको वैज्ञानिक अध्ययन हैन, कार्यको वैज्ञानिक अध्ययन। यस सिद्धान्त अनुसार कुनै पनि कार्य पुराना अनुभव र अनुमानमा भर पर्नु हुँदैन। प्रत्येक कामलाई वैज्ञानिक ढङ्गले विश्लेषण, अवलोकन र परीक्षण गरेर सबैभन्दा उपयुक्त विधि अपनाउनु पर्दछ हैन, अपनाउनु पर्छ हैन। त्यसपछि हाम्रो दुईमा छ श्रमिकहरूको, हाम्रो दुईमा छ के भने हाम्रो दुईमा श्रमिकहरूको वैज्ञानिक छनौट, श्रमिकहरूको वैज्ञानिक छनौट, तालिम र विकास है। सही व्यक्ति चयन गर्नु व्यवस्थापनको महत्त्वपूर्ण कार्य हो। श्रमिकको शारीरिक मानसिक क्षमता हेरेर परीक्षण र अन्तर्वार्ता गरेर छनौट गर्नुपर्छ हैन। त्यसपछि हाम्रो तिनमा व्यवस्थापन र श्रमिक बीच समन्वय। टेलरले व्यवस्थापन र श्रमिक बीच मित्रता सम्बन्ध र आपसी विश्वासको वातावरण आवश्यक छ भने व्यवस्थापकले श्रमिकलाई उचित सल्लाह हैन, उचित सल्लाह, मार्गदर्शन र सहकार्य गर्नुपर्छ। अब चारमा कार्य र उत्तरदायित्वको अस्पष्टता। काम र जिम्मेवारी व्यवस्थापक र श्रमिक बीच स्पष्ट रूपमा बाँडिनुपर्छ। व्यवस्थापकले योजना बनाउन, निर्देशन दिने र अनुगमन गर्ने काम गर्छन्। अब 5 नम्बरमा हाम्रो लास्टमा मानव समय, उपकरण र विधिको निर्धारण है। मानव समय अथवा उपकरण र विधिको निर्धारण है। अब सबै कामका लागि वैज्ञानिक आधारमा मानक समय, उपकरण र हैन, मानक समय, उपकरण र विधिको निर्धारण। सबै कामका लागि वैज्ञानिक आधारमा मानक समय, उपकरण र विधि निर्धारण गर्नुपर्छ। यसले कामको गुणस्तर, सन्तुलन र निरन्तरता कायम राख्न सहयोग गर्छ। अब यो सकिसकेपछि लास्टमा एउटा धर्कोले बन्द गरिदिनु होला। यसले हाम्रो लेखाइ चाहिँ धेरै राम्रो देखिन्छ हैन, धेरै राम्रो हेरिन्छ, त्यही भएर बन्द गर्नु होला। अब यो भइसकेपछि हाम्रो क्वेसन नम्बर हाम्रो 13 भयो हैन। अब क्वेसन नम्बर 14 मा आउँदाखेरि हाम्रो के छ भने, के भनेको छ भने 14 नम्बरमा निर्णय प्रक्रियाका चरणहरू के के हुन् व्याख्या गर्नुहोस् है। अब एउटा कुरा भन्छु म जति पनि लेखेको छु नि सकेसम्म आफ्नै भाषामा मिलाएर लेखेको छु हैन। हजुरहरू पनि लेख्दाखेरि हैन, इक्जाममा लेख्दाखेरि सकेसम्म आफ्नै भाषा प्रयोग गर्नुहोला है। निर्णय प्रक्रिया भनेको समस्याको समाधानको लागि विभिन्न हैन, समस्याको समाधानको लागि विभिन्न विकल्पहरूमध्ये उपयुक्त विकल्प छनौट गर्ने प्रक्रिया हो। यो व्यवस्थापनको एक महत्त्वपूर्ण कार्य पनि हो जसले सङ्गठनको लक्ष्य प्राप्तिमा प्रत्यक्ष प्रभाव पार्छ। निर्णय प्रक्रियाको अलिकति त्यसको परिभाषाले वर्णन गर्नुहोला अनि त्यसपछि हाम्रो त्यसको अब जे पोइन्ट भनेको छ त्यो गर्नुहोला। निर्णय प्रक्रियाका चरणहरूलाई निम्नअनुसार व्याख्या गर्न सकिन्छ। एकमा समस्या पहिचान। सर्वप्रथम समस्या के हो भन्ने कुरा बुझ्नुपर्छ। समस्या नबुझी निर्णय लिनु गलत हुन सक्छ। उदाहरणको लागि उत्पादन घटेको छ भने घटेको कारण के हो भनेर पहिचान गर्नुपर्छ हैन। जानकारी सङ्कलन हाम्रो दुईमा छ हाम्रो जानकारी सङ्कलन हैन, दुईमा जानकारी सङ्कलन। अब निर्णय लिन आवश्यक तथ्य, डाटा, अनुभव र जानकारी सङ्कलन गरिन्छ। यो चरणमा सङ्गठनको भित्र र बाहिर स्रोतबाट हैन विवरण लिन्छ हैन। त्यसपछि हाम्रो यो भइसकेपछि हाम्रो यो हाम्रो कति भयो, हाम्रो 2 नम्बर भयो हैन। त्यसपछि 3 नम्बरमा विकल्पहरूको विकास है। समस्या समाधानका सम्भावित विकल्पहरू तयार गरिन्छ, एकभन्दा धेरै उपायहरू सोचिन्छ जसले गर्दा उत्तम विकल्प छनौट गर्दा सजिलो हुन्छ। अब 4 नम्बरमा विकल्पहरूको मूल्याङ्कन है। अब प्रत्येक विकल्पको लागत, फाइदा, व्यवहारिकता, जोखिम, समय आदिका आधारमा विश्लेषण गरिन्छ। यस चरणले निर्णय प्रक्रियालाई वैज्ञानिक बनाउँछ। त्यसपछि हाम्रो 5 नम्बरमा के भनेको छ भने लास्टमा हाम्रो लास्ट नम्बरमा हैन, लास्टमा उत्तम विकल्पको छनौट मूल्याङ्कनपछि सबैभन्दा उपयुक्त, प्रभावकारी र व्यवहारिक विकल्प छनौट गरिन्छ। यही निर्णय अन्ततः कार्यान्वयनमा जान्छ। निष्कर्षमा हाम्रो निर्णय प्रक्रिया एक क्रमिक र विश्लेषणात्मक प्रक्रिया हो जसले सङ्गठनलाई प्रभावकारी र उद्देश्यपूर्ण बनाउँछ। यसमा प्रत्येक चरण ध्यानपूर्वक पालना गर्न आवश्यक हुन्छ ताकि सही निर्णय लिन सकियोस् है। अब क्वेसन नम्बर हाम्रो 14 पनि भयो हैन। क्वेसन नम्बर अब 15 मा हाम्रो के भनेको छ भने अब 14 को अथवा पनि एउटा अथवामा पनि दिएको छ अरमा है। योजना भनेको के हो, योजनाको औचित्य पुष्टि गर्नुहोस्। अब हेर्नु, यसको पनि हेर्नु, योजना भनेको के हो, योजनाको औचित्य पुष्टि गर्नुहोस् अरमा पनि भनेको छ हैन, एउटा अरमा पनि छ। अब त्यसको पनि हामी समाधान हेर्छौँ हैन। अब हेर्नु अरमा है, यहाँ क्वेसन नम्बर 14 लेख्ने अनि एन्सर लेख्ने, एरो दिने होइन। भविष्यमा गर्ने कामको रूपरेखा वर्तमानमा बनाइने कार्यलाई नै योजना भनिन्छ। योजना बनाउनु व्यवस्थापनको एउटा महत्त्वपूर्ण कार्य हो। यो लक्ष्यमूलक हुन्छ। यसले सङ्गठनको लक्ष्य प्राप्तिको लागि आवश्यक योजना तयार गर्दछ हैन। त्यसपछि योजनाको औचित्यलाई निम्न तरिकाले प्रष्ट गर्न सकिन्छ हैन। एक नम्बरमा हाम्रो एक नम्बरमा लक्ष्य अस्पष्टता। योजना बनाउँदा लक्ष्य अस्पष्ट हुन्छन्। योजना बनाउँदा लक्ष्य स्पष्ट हुन्छन् जसले गर्दा काममा एकाग्रता र दिशा प्रदान गर्छ हैन। यसले लक्ष्यलाई ध्यानमा राखी काम गर्न उत्प्रेरित गर्दछ। अब 2 नम्बरमा हाम्रो दुईमा के भनेको छ भने स्रोत साधनहरूको उचित उपयोग। योजनाले उपलब्ध वित्तीय, भौतिक, मानवीय लगायतका सबै स्रोत साधनहरूको सही मूल्याङ्कन गरी तिनीहरूको अधिकतम र प्रभावकारी उपयोग गर्न मद्दत गर्छ। समयको व्यवस्थापन हैन। योजनाले प्रत्येक कार्यको लागि समय सीमा निर्धारण गर्दछ हैन। यसले कामलाई समयमै सम्पन्न गर्न मद्दत गर्छ र ढिला सुस्ती हुनबाट जोगाउँछ। अब त्यसपछि हाम्रो 4 नम्बर पोइन्टमा अनिश्चितताको सामना है। भविष्य अनिश्चित हुन्छ र विभिन्न अप्रत्याशित घटनाहरू घट्न सक्छन्। योजनाले सम्भावित योजना जोखिम र चुनौतीहरूको पहिचान गरी तिनीहरूको सामना गर्न पूर्व तयारी गर्न मद्दत गर्दछ। अब समन्वय र सहकार्य है। अब लास्टमा एउटा छ हाम्रो 5 नम्बरमा समन्वय र सहकार्य। योजनाले विभिन्न व्यक्ति वा समूहहरू बीच कार्य विभाजन र जिम्मेवारी तोक्छ। यसले सबैलाई आफ्नो भूमिका र कर्तव्य थाहा हुन्छ र एक आपसमा समन्वय र सहकार्य गरी काम गर्न मद्दत गर्दछ। यो हाम्रो क्वेसन नम्बर कति भयो भने क्वेसन नम्बर 14 पनि भयो हैन, 14 को अर पनि भयो। अब क्वेसन नम्बर हाम्रो 15मा हैन, 15मा के भनेको छ भने हाम्रो क्वेसन नम्बर 15मा कुन अर्थमा अधिकार प्रत्यायोजन अख्तियार विकेन्द्रीकरण भन्दा भिन्न हुन्छ। अब हेर्नु, अब यसमा के गर्नु भने 15 नम्बरको पनि उत्तर हेर्नु हैन। अब हेर्नु त, पहिला लेख्नु होला निम्न अर्थमा अधिकार हैन, यहाँ लेख्नु होला है, निम्न अर्थमा अधिकार प्रत्यायोजन अख्तियार विकेन्द्रीकरण भन्दा फरक वा भिन्न हुन्छ। एकमा भिन्नताको आधार प्रकृति हैन, अधिकार प्रत्यायोजन अनि अधिकार विकेन्द्रीकरण, यसको फरक छ है। अब कुन कुन आधारमा, प्रकृतिको आधारमा एउटा हो। अब एक विशिष्ट कार्य र सम्बन्धित अधिकार एक उच्च अधिकारीद्वारा अधीनस्थ, सरी यो र यो एउटै हो है, अधीनस्थ एउटैमा हो है। अब हेर्नु, एक विशिष्ट कार्य र सम्बन्धित अधिकार एक उच्च अधिकारीद्वारा अधीनस्थ हैन सुम्पिने प्रक्रिया। अनि यतातिर हाम्रो अधिकार, यतातिर हाम्रो के छ भने अधिकार विकेन्द्रीकरण अन्तर्गत हैन सङ्गठनभर अधिकार र निर्णय लिने शक्तिलाई फैलाउने एक दर्शन र व्यवस्थित प्रयास हैन। त्यसपछि हाम्रो दायरा, दुईमा छ हाम्रो दायरा सङ्कुचित र एक विशेष कार्य वा कर्तव्यमा सीमित अनि फराकिलो विभिन्न तह र विभागहरूमा अधिकारको वितरण समावेश गर्दछ। अर्थ परिभाषा भन्नाले यसको परिभाषा अब लेख्नु, अधिकार प्रत्यायोजन पनि हाम्रो यसले पनि हामी फरक देखाउन सक्छौँ है। उच्च तहका व्यक्तिले आफ्नो केही अधिकार तल्लो तहका कर्मचारीहरूलाई अस्थायी रूपमा सुम्पिनु, केन्द्रीय सरकार वा संस्थाले आफ्ना अधिकार स्थायी रूपमा अन्य निकाय वा तहमा बाँडफाँड गर्नु। त्यसपछि हाम्रो यो भयो, हाम्रो 3 नम्बर भयो हैन। अब 4 मा हेर्नु, जिम्मेवारी।
अधिकार दिने व्यक्तिले अन्तिम जिम्मेवारी लिन्छ, अधिकार लिने निकायले आफै जिम्मेवारी लिन्छ। अब लक्ष्य, कामको बोझ कम पर्ने र शीघ्र निर्णय लिने, जनताको पहुँच नजिक सरकार पुर्याउने र स्वशासन प्रवर्धन गर्ने। त्यसपछि हाम्रो लास्टमा 6 नम्बरमा छ एउटा होइन। अब उदाहरणमा होइन, मन्त्रीले सचिवालय कुनै निर्णय लिन अधिकार दिने, अनि यो हाम्रो सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारले अधिकार दिने है। यो क्वेसन नम्बर हाम्रो 15 पनि भयो होइन। अब क्वेसन नम्बर हाम्रो 16मा हेर्नु होइन, 16मा के भनेको छ भने एकछिन है, यता छ है। क्वेसन नम्बर हाम्रो 16मा हेर्नु त, क्वेसन नम्बर 16मा के भनेको छ भने सफलता व्यवस्थापनका लागि चाहिने प्रमुख नेतृत्व गुणहरू सुझाउनुहोस् है। अब क्वेसन नम्बर 16 को पनि हेर्नु होइन, क्वेसन नम्बर हाम्रो 16 को उत्तर होइन, क्वेसन नम्बर 16 को अब हेर्नु, क्वेसन नम्बर 16 को है, क्वेसन नम्बर 16 है। सफलता प्रबन्धकहरूलाई आफ्नो टोलीको प्रभावकारी नेतृत्व गरी सङ्गठनात्मक लक्ष्य हासिल गर्न बहुआयामिक नेतृत्व क्षमताहरूको समुच्चय आवश्यक पर्छ होइन, समुच्चय आवश्यक पर्दछ। यीमध्ये केही प्रमुख गुणहरूलाई यहाँ सैद्धान्तिक दृष्टिकोणबाट प्रस्तुत गरिएको छ। दूरदर्शिता, 1 नम्बरमा दूरदर्शिता। एक सफल प्रबन्धकले सङ्गठनको भावी निर्देशनको स्पष्ट चित्र प्रस्तुत गर्न सक्नुपर्दछ। यो दूरदृष्टिले टोली समस्याहरूलाई साझा उद्देश्यतर्फ अभिप्रेरित र निर्देशित गर्दछ, जसले गर्दा सङ्गठन समग्र रूपमा लाभान्वित हुन्छ है, लाभान्वित हो है, यो लाभान्वित हुन्छ। अब दुईमा छ हाम्रो अखण्डता है। अब उच्च नैतिक मूल्यमान्यता, इमान्दारिता र निष्ठा सफल नेतृत्वका अपरिहार्य तत्त्व हुन्। त्यसपछि हाम्रो 3मा सञ्चार कौशल है, सञ्चार कौशल, 3मा सञ्चार कौशल होइन। यसको प्रभावकारी सञ्चार क्षमता एक कुशल प्रबन्धकको महत्त्वपूर्ण गुण हो। यसमा स्पष्ट र संक्षिप्त रूपमा सूचना प्रवाह गर्ने गर्दछ। सक्रिय श्रवण गर्ने, रचनात्मक प्रतिक्रिया गर्ने क्षमता समावेश हुन्छ। समानुभूति है, 4मा समानुभूति। टोली समस्याको भावना र दृष्टिकोणलाई बुझ्ने र सम्मान गर्ने क्षमताले सकारात्मक र सहयोगी कार्य वातावरण सिर्जना गर्दछ। समानुभूतिपूर्ण नेताहरूले आफ्ना सदस्यहरूको आवश्यकता र समस्याहरूलाई राम्रोसँग सम्बोधन गर्न सक्छन् होइन। त्यसपछि हाम्रो 5 नम्बरमा लास्टमा निर्णय क्षमता है, निर्णय क्षमता। जटिल परिस्थितिहरूको विश्लेषण गरी तर्कसङ्गत र समय सापेक्ष होइन निर्णय लिने क्षमता सफल प्रबन्धकको पहिचान हो। उनीहरू जोखिम मूल्याङ्कन गरी सोच विचारपूर्ण निर्णय गर्न सक्षम हुनुपर्दछ होइन। अब त्यसपछि हाम्रो क्वेसन नम्बर 17मा हेर्नु त, क्वेसन नम्बर 17मा नियन्त्रण कार्य किन महत्त्वपूर्ण हुन्छ स्पष्ट पार्नुहोस् है। अब यसको पनि हेर्नु, नियन्त्रण कार्यको अब हेर्नु है, नियन्त्रण व्यवस्थापनको एक अपरिहार्य कार्य हो जसले सङ्गठनका निर्धारित लक्ष्य तथा योजना अनुरूप कार्य सम्पादन भए नभएको यकिन गर्दछ। यसको महत्त्वलाई निम्नलिखित बुँदाहरूमा उल्लेख गर्न सकिन्छ होइन। 1 नम्बरमा हामी लेख्छौँ होइन, 1 नम्बरमा उद्देश्य प्राप्तिको सुनिश्चितता। नियन्त्रण प्रक्रियाले सङ्गठनका पूर्व निर्धारित उद्देश्यहरूको प्रगतिको मूल्याङ्कन गर्छ। वास्तविक कार्य सम्पादनलाई निर्धारित मापदण्डसँग तुलना गरी देखिएका समस्याहरूलाई समयमै पहिचान गरी सुधारात्मक कदम चाल्न मद्दत गर्छ होइन। अनि 2 नम्बरमा के भनेको छ भने स्रोतहरूको कुशल उपयोग। नियन्त्रणले सङ्गठनका विभिन्न स्रोतहरूको अधिकतम र कुशल उपयोगलाई सुनिश्चित गर्छ। निर्धारित मापदण्ड बमोजिम स्रोतहरूको प्रयोग भए नभएको अनुगमन होइन, अनुगमन गरी अनावश्यक खर्च र दुरुपयोगलाई निरुत्साहित गर्दछ होइन। त्यसपछि निरुत्साहित गर्छ। त्यसपछि हाम्रो 3 नम्बरमा व्यवस्थापन र अनुशासन कायम। नियन्त्रण कार्यालय सङ्गठनमा कार्य सम्पादनका निश्चित मापदण्डहरू स्थापना गर्छ र कर्मचारीहरूले ती मापदण्डहरू तथा सङ्गठनात्मक नियमहरूको पालना गरेको सुनिश्चित हुन्छ। त्यसपछि हाम्रो 4 नम्बरमा समन्वयमा सहजता है। प्रभावकारी नियन्त्रण प्रणालीले सङ्गठनका विभिन्न विभाग तथा क्रियाकलापहरूलाई साझा उद्देश्यतर्फ एकीकृत र समन्वित गर्न मद्दत गर्छ। नियन्त्रण प्रक्रियाबाट प्राप्त सूचनाको विभिन्न विभागहरू बीचको अन्तर्सम्बन्धलाई बुझ्न र कार्यप्रवाहलाई सहज बनाउन सहयोग गर्छ। अब 5 नम्बरमा नियन्त्रण प्रक्रियामा सहयोग है। अब लास्टमा हाम्रो नियन्त्रण प्रक्रियामा सहयोग है। नियन्त्रण प्रक्रियाबाट प्राप्त तथ्याङ्क तथा सूचनाहरूले व्यवस्थापनलाई सही र समय सापेक्ष निर्णय लिन आधार प्रदान गर्दछ। तिनीहरूका कारणहरूको विश्लेषण गरी योजना तथा रणनीतिहरूमा आवश्यक परिमार्जन गर्न सकिन्छ। यो क्वेसन नम्बर हाम्रो 17 पनि भयो। अब 18 नम्बरमा हेर्नु। अब 18मा के भनेको छ भने हाम्रो क्वेसन नम्बर 18मा एकमा नेपाली संस्थाहरूमा द्वन्द्वका सम्भाव्य स्रोतहरू के के हुन् वर्णन गर्नुहोस् है। अब यो 18को हेर्नु त, अब 18को म हेराउँछु हजुरहरूले होइन। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18को उत्तर हेर्नु है। नेपाली संस्थाहरूमा द्वन्द्व विभिन्न कारणहरूले उत्पन्न हुन सक्छ, जसले कार्य वातावरण, कर्मचारी सम्बन्ध र समग्र सङ्गठनात्मक कार्य सम्पादनमा नकारात्मक प्रभाव पार्न सक्छ। द्वन्द्वका केही सम्भावित स्रोतहरूलाई निम्न तरिकाले व्याख्या गर्न सकिन्छ। स्रोतहरूको सीमितता है, स्रोतहरूको सीमितता। अब नेपाली सङ्गठनहरूमा प्राय वित्तीय, भौतिक र मानव संसाधनहरूको सीमितता रहेको पाइन्छ। यस्तो अवस्थामा विभिन्न विभाग वा व्यक्तिहरूबीच ती सीमित स्रोतहरू प्राप्त गर्ने प्रतिस्पर्धाले द्वन्द्व सिर्जना गर्न सक्छ। लक्ष्यमा भिन्नता है। दुईमा लक्ष्यमा भिन्नता। सङ्गठनका विभिन्न विभागहरूको आफ्नै आफ्नै विशिष्ट लक्ष्यहरू हुन सक्छन्। यी लक्ष्यहरू एक अर्कासँग मेल नखाएमा वा विरोधाभासपूर्ण भएमा द्वन्द्व उत्पन्न हुन सक्छ। अनि तिनमा अधिकार र जिम्मेवारीको अस्पष्टता। सङ्गठनमा कसको के अधिकार र जिम्मेवारी हो भन्ने कुरा स्पष्ट नभएमा द्वन्द्व सिर्जना हुन सक्छ। जब दुई वा दुईभन्दा बढी व्यक्तिहरूले एउटै कार्यमा आफ्नो अधिकार दाबी गर्छन् वा जिम्मेवारीबाट पन्छिन खोज्छन्, तब विवाद उत्पन्न हुन्छ। त्यसपछि हाम्रो चारमा सञ्चारको कमी वा अवरोध है। प्रभावकारी सञ्चारको अभाव वा सञ्चारमा हुने अवरोधहरूले द्वन्द्वलाई जन्म दिन सक्छन्। सूचनाको आदान प्रदान समयमै र सही रूपमा नभएमा एकले अर्काको नियत वा कार्यलाई गलत बुझ्न सक्छ, जसले मनमुटाव निम्त्याउँछ है। त्यसपछि हाम्रो 5 नम्बरमा यसको लास्ट हाम्रो व्यक्तित्वको भिन्नता है। सङ्गठनमा काम गर्ने विभिन्न व्यक्तिहरूको स्वभाव, मूल्य मान्यता र कार्यशैली फरक हुन सक्छ। यी व्यक्तिगत भिन्नताहरू कहिलेकाहीँ एक अर्कासँग मेल नखाँदा आपसी द्वन्द्व उत्पन्न हुन सक्छ। अब क्वेसन नम्बर 18कै अरमा हेर्नु है। अब अरमा के भनेको छ भने हाम्रो 18कै अरमा नेपाली यहाँ छ है, आपूर्ति श्रृङ्खलालाई व्यवस्थापनको महत्त्व दर्शाउनुहोस् है। अब यसको हेर्नु, यसको उत्तर हेर्नु त। आपूर्ति श्रृङ्खला व्यवस्था यहाँ हेर्नु है, आपूर्ति श्रृङ्खला व्यवस्थापनको एक व्यवस्थापन एक आपूर्ति श्रृङ्खला व्यवस्थापन एक सङ्गठनको कच्चा पदार्थको आपूर्तिकर्तादेखि अन्तिम उपभोक्तासम्म वस्तु तथा सेवाहरूको प्रवाहलाई योजना, कार्यान्वयन र नियन्त्रण गर्ने प्रक्रिया हो। आजको प्रतिस्पर्धात्मक बजारमा यसको महत्त्व बढ्दै गएको छ। आपूर्ति श्रृङ्खला व्यवस्थापनको महत्त्वलाई निम्न बुँदामा प्रकाशन गर्न सकिन्छ। एकमा लागत दक्षतामा सुधार। प्रभावकारी आपूर्ति श्रृङ्खला व्यवस्थापनले उत्पादन, ढुवानी, भण्डारण र वितरण लगायतका विभिन्न प्रक्रियाहरूलाई अनुकूलन गर्दछ। यसले अनावश्यक लागत घटाउन, कार्य सञ्चालनलाई सुव्यवस्थित गर्न र समग्र लागत दक्षतामा सुधार ल्याउन मद्दत गर्दछ। अनि 2 नम्बरमा हाम्रो ग्राहक सेवामा वृद्धि। कुशल आपूर्ति श्रृङ्खलाले समयमै वस्तु तथा सेवाहरूको उपलब्धता सुनिश्चित गर्दछ। यसले ग्राहकको मागलाई प्रभावकारी रूपमा सम्बोधन गर्न, अर्डर पुरा गर्ने समय घटाउन र ग्राहकको सन्तुष्टि बढाउन मद्दत गर्दछ। अनि 3 नम्बरमा गुणस्तर सुधार है। अब 3 नम्बर गुणस्तर सुधार। आपूर्ति श्रृङ्खला व्यवस्थापनले आपूर्तिकर्तासँग बलियो सम्बन्ध स्थापित गर्न र कच्चा पदार्थको गुणस्तर नियन्त्रण गर्न मद्दत गर्दछ होइन, मद्दत गर्दछ। यसले समग्र उत्पादन प्रक्रियामा गुणस्तर कायम राख्न र उच्च गुणस्तरका वस्तु तथा सेवाहरू ग्राहकलाई प्रदान गर्न सहयोग गर्दछ। अनि 4 नम्बरमा हाम्रो जोखिम व्यवस्थापन। आपूर्ति श्रृङ्खलामा विभिन्न प्रकारका जोखिमहरू हुन्छन्, जुन प्राकृतिक प्रकोप, राजनीतिक अस्थिरता, आपूर्तिकर्ताको समस्या आदि हो र यी सबैलाई न्यूनीकरण गर्न र नीतिहरू विकास गर्न मद्दत गर्दछ। त्यसपछि हाम्रो 5 नम्बरमा बजार प्रतिस्पर्धामा लाभ। कुशल आपूर्ति श्रृङ्खला भएका सङ्गठनहरूले बजारमा प्रतिस्पर्धी लाभ हासिल गर्न सक्छन्। उनीहरूले कम लागतमा उच्च गुणस्तरका वस्तु तथा सेवाहरू छिटो र भरपर्दो रूपमा ग्राहकहरूलाई पुर्याउन सक्छन्, जसले ग्राहकहरूको वफादारी बढाउँछ र बजार हिस्सा विस्तार गर्न मद्दत गर्दछ। अब क्वेसन नम्बर हाम्रो यो 18 भयो होइन, 18 पनि सकियो। अब क्वेसन नम्बर 19मा के भनेको छ भने 19 नम्बरमा सूचना अधिकृत पदको लागि नेपाल बिमा कम्पनी लिमिटेडको नाममा अङ्ग्रेजीमा आवेदन पत्रको मस्यौदा तयार गर्नुहोस्। अब यसको पनि समाधान हेर्नु है, यसको पनि समाधान हेर्नु, यसको 19 नम्बरको पनि समाधान हेर्नु। टु the manager होइन, नेपाल बिमा company limited, Kathmandu, Nepal. Subject application for the post of information officer है, इन्फर्मेसन अफिसर। अब सर अथवा madam, with due respect I would like to submit my application for the post of information officer as advertised by your esteemed होइन company. I believe that my academic qualification and communication skills make me a suitable candidate for this position. I have recently completed my higher secondary education in management streams होइन, म्यानेजमेन्ट हाम्रो कहाँ छ भने management stream, securing good marks in business studies, accountancy होइन and computer science. I am confident in handling, sorry, I am confident in handling office है communication, public relation and information management task efficiently. If given an opportunity, I assure you of my sincere efforts, loyalty and dedication to the responsibility. अनि त्यसपछि assigned to me, I would be grateful if I am called for an interview where I can further present my abilities. त्यसपछि लास्टमा के गर्नु होला भने thank you, thanking you लेख्नु होला होइन। त्यसपछि your name, हजुरको नाम लेख्नु होला, हजुरको एड्रेस लेख्नु होला, हजुरको कन्ट्याक्ट नम्बर लेख्नु होला, अनि लास्टमा जुन जुन लेख्दै हुनुहुन्छ त्यसको डेट लेख्नु होला है। यति गर्नुभयो भने तपाईँको क्वेसन नम्बर 19 पनि सकियो। अब क्वेसन नम्बर 20 को हेर्नु। अब क्वेसन नम्बर 20मा के भनेको छ भने हाम्रो क्वेसन नम्बर 20मा के भनेको छ भने जुन ग्रुप हाम्रो सी भयो 8-8 मार्क्सको छ होइन। अब हेर्नु क्वेसन नम्बर 20मा सङ्गठन गर्ने कार्य भनेको के हो, सङ्गठन गर्ने कार्यका सिद्धान्तहरूको व्याख्या गर्नुहोस् है। अब क्वेसन नम्बर 20मा हेर्नु, यसको उत्तर है। सङ्गठन गर्ने कार्य व्यवस्थापनको एक महत्त्वपूर्ण चरण हो जसले सङ्गठनको संरचना होइन संरचना निर्धारण गर्छ। यसले विभिन्न कार्यहरू पहिचान गरी तिनीहरूले समूहमा विभाजन गर्छ, अधिकार र जिम्मेवारी तोक्दछ र सङ्गठनका सदस्यहरूबीच समन्वय र सम्बन्ध स्थापित गर्दछ ताकि सङ्गठनात्मक लक्ष्यहरू प्रभावकारी रूपमा हासिल गर्न सकियोस्। अनि सरल सरल शब्दमा भन्नुपर्दा सङ्गठन गर्ने कार्य भनेको कार्य विभाजन गर्ने विभाग हो, विभागहरू बनाउने, अधिकार बाँडफाँड गर्ने र समन्वय कायम गर्ने प्रक्रिया हो। हामीले सङ्गठन गर्ने कार्यका सिद्धान्तहरूलाई निम्न वर्णन गर्न सक्छौँ। कार्य विभाजनको सिद्धान्त। यो सिद्धान्तले सङ्गठनको सम्पूर्ण कार्यलाई सरी यता है कार्यलाई साना र विशिष्ट कार्यमा विभाजन गर्नुपर्ने कुरामा जोड दिन्छ। कार्य विभाजनले विशेषज्ञता विकास गर्न, दक्षता बढाउन र समय तथा स्रोतको बचत गर्न मद्दत गर्दछ। अनि 2 नम्बरमा हाम्रो के छ भने 2मा अधिकार र जिम्मेवारीको सिद्धान्त। यो सिद्धान्त अनुसार प्रत्येक व्यक्तिले कार्य सम्पादन गर्न आवश्यक अधिकार प्रदान गर्नुपर्छ र सोही अनुसार जिम्मेवारी पनि बनाउनु पर्छ। अधिकार बिनाको जिम्मेवारी प्रभावकारी हुन सक्दैन र जिम्मेवारी बिनाको अधिकार दुरुपयोग हुन सक्छ। त्यसैले अधिकार र जिम्मेवारी बीच सन्तुलन आवश्यक छ। अब 3 नम्बरमा हाम्रो निर्देशनको एकताको सिद्धान्त। निर्देशनको एकताको सिद्धान्त। यो सिद्धान्तले सङ्गठनको प्रत्येक गतिविधि एउटै उद्देश्यतर्फ निर्देशित हुनुपर्ने र प्रत्येक समूहको एउटै मात्र योजना र एउटै मात्र नेतृत्व हुनुपर्ने कुरामा जोड दिन्छ। यसले सङ्गठनमा भ्रम र दोहोरोपनालाई कम गर्दछ र समन्वित प्रयासलाई बढावा दिन्छ। त्यसपछि हाम्रो 4 नम्बरमा आदेशको एकताको सिद्धान्त। यो सिद्धान्त अनुसार प्रत्येक कर्मचारीहरूले एकजना मात्र उच्च अधिकारीबाट आदेश प्राप्त गर्नुपर्छ र उसैप्रति जवाबदेही हुनुपर्छ। एकभन्दा बढी अधिकारीबाट आदेश प्राप्त गर्दा कर्मचारीहरूमा भ्रम र दुविधा उत्पन्न हुन सक्छ र कार्य सम्पादनमा बाधा आउन सक्छ। अब अर्को, यो त हाम्रो 4 मार्क्सको लागि मात्र यति भयो है। अब फेरि 4 मार्क्सको लागि 8 मार्क्सको छ होइन, अर्को पनि है। अब बुँदा नम्बर 5, केन्द्रीकरण र विकेन्द्रीकरणको सिद्धान्त। यो सिद्धान्त सङ्गठनमा अधिकारको वितरणलाई सन्तुलित राख्नुपर्ने कुरामा जोड दिन्छ। केन्द्रीकरणमा अधिकार उच्च तहमा निहित हुन्छ भने विकेन्द्रीकरणमा तल्लो तहमा पनि अधिकार प्रत्यायोजन गरिन्छ है। अब 6 नम्बरमा हाम्रो व्यवस्थापनको सिद्धान्त है। यो सिद्धान्तले सङ्गठनमा प्रत्येक सामग्री र व्यक्तिको लागि निश्चित स्थान हुनुपर्ने र प्रत्येक चिज आफ्नो निश्चित स्थानमा हुनुपर्ने कुरामा जोड दिन्छ। यसले कार्यस्थललाई व्यवस्थित र कुशल बनाउन मद्दत गर्छ। अनि 7 नम्बरमा समानताको सिद्धान्त। यो सिद्धान्त अनुसार सङ्गठनका सबै कर्मचारीहरूसँग निष्पक्ष र समान व्यवहार गरिदिनु पर्छ। जात, धर्म, लिङ्ग वा अन्य कुनै आधारमा भेदभाव गरिनु हुँदैन। यसले कर्मचारीहरूमा अपनत्व र सन्तुष्टिको भावना विकास गर्दछ है। असन्तुष्टिको है, अपनत्व र असन्तुष्टिको भावना विकास गर्छ। पहलको सिद्धान्त। यो सिद्धान्तले कर्मचारीले नयाँ विचारहरू प्रस्तुत गर्न र कार्यहरू कार्यान्वयन गर्न पहल गर्न प्रोत्साहित गर्नुपर्ने कुरामा जोड दिन्छ। निष्कर्षमा लेख्ने लास्टमा होइन, लास्टमा निष्कर्षमा के लेख्ने भने यी सिद्धान्तहरूले सङ्गठनले प्रभावकारी रूपमा सञ्चालन गर्न र व्यवस्थापन गर्न मार्गदर्शन गर्दछ होइन। यो सन्तुष्टि हो है, यो असन्तुष्टि होइन, सन्तुष्टि हो है। अब हेर्नु क्वेसन नम्बर 21 को हेर्नु त के भनेको छ। क्वेसन नम्बर 21 मा के भनेको छ भने मस्लोको उत्प्रेरणाको आवश्यकता श्रृङ्खला सिद्धान्तबारे आलोचनात्मक समीक्षा गर्नुहोस्। यो चाहिँ हजुरको बुकमा छ होइन, त्यसैबाट लेखे पुग्छ है। अब म यो नगरेर होइन अरमा गरेको होइन। सञ्चार भनेको के हो, प्रभावकारी सञ्चारका अवरोधहरू बारे विवेचना गर्नुहोस् है। अब हेर्नु क्वेसन नम्बर हाम्रो 21 को पनि अर्को है। सञ्चार भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच सूचना, विचार, भावना तथा दृष्टिकोण आदान प्रदान गर्ने प्रक्रिया हो। यो एक गतिशील प्रक्रिया हो जसमा सन्देश पठाउन, सन्देश प्राप्त गर्न, सन्देश माध्यम र प्रक्रिया जस्ता तत्त्वहरू समावेश हुन्छन्। प्रभावकारी सञ्चार तब हुन्छ जब सन्देश पठाउने व्यक्तिले भनेको कुरा प्राप्त गर्ने व्यक्तिले सही रूपमा बुझ्न र प्रतिक्रिया दिन्छ। हामीले प्रभावकारी सञ्चारमा आउने अवरोधहरूको व्याख्या निम्न तरिकाले गर्न सक्छौँ। एकमा भौतिक अवरोध। यी अवरोधहरू सञ्चारको भौतिक वातावरणसँग सम्बन्धित हुन्छ। उदाहरणका लागि टाढाको दूरी, कमजोर टेलिफोन लाइन, प्राविधिक समस्याहरू र असुविधाजनक समयले सन्देशको अस्पष्टता र प्रवाहमा बाधा पुर्याउन सक्छ। अब दुईमा मनोवैज्ञानिक अवरोध। यी अवरोधहरू व्यक्तिहरूको मानसिक अवस्था, भावना र दृष्टिकोणसँग सम्बन्धित हुन्छ। उदाहरणको लागि नकारात्मक भावना, विश्वासको कमी, ध्यान नदिनु र सन्देशलाई गलत तरिकाले बुझ्ने प्रवृत्तिले प्रभावकारी सञ्चारमा बाधा पुर्याउन सक्छ। त्यसपछि हाम्रो तिनमा भविष्य अवरोधहरू है, भाषिक अवरोधहरू हो है। भाषा सञ्चारको प्रमुख माध्यम हो, तर भाषामा हुने अस्पष्टता, फरक अर्थ लाग्ने शब्दहरूको प्रयोग, प्रविधि शब्दावलीको अत्याधिक प्रयोग र कमजोरी अनुवादले भ्रम सिर्जना गर्न सक्छ है। त्यसपछि हाम्रो 4 नम्बरमा सांस्कृतिक अवरोधहरू। सांस्कृतिक पृष्ठभूमि भएका व्यक्तिहरूको सञ्चार शैली, मूल्य, मान्यता र हाम्रो व्यवहार फरक हुन सक्छ। प्रत्यक्ष वा अप्रत्यक्ष सञ्चार, शारीरिक हावभावको अर्थ र समयको अवधारणा जस्ता सांस्कृतिक भिन्नताहरूले गलत व्याख्या र अवरोधहरू निम्त्याउन सक्छन्। अब यो त भयो हाम्रो क्वेसन नम्बर, यो हाम्रो यसको अझ बाँकी छ है, यो 4 सम्म भयो होइन। त्यसपछि हामी लेख्छौँ पाँचमा सङ्गठनात्मक अवरोधहरू अन्तर्गत होइन। एकमा सङ्गठनको संरचना, नियम र नीतिहरूको पनि सञ्चारमा अवरोध खडा गर्न सक्छन् होइन। त्यसपछि उदाहरणका लागि सूचना प्रवाहको लागि लामो प्रक्रिया र विभागहरूबीच समन्वयको कमीले सूचना आदान प्रदानलाई ढिलो र जटिल बनाउन सक्छ। अब छौमा व्यक्तिगत अवरोधहरू। यी अवरोधहरू व्यक्ति विशेषका कारण उत्पन्न हुन्छन्। उदाहरणका लागि आत्मविश्वासको कमी, बोल्न वा लेख्न हिचकिचाउने, आफ्नो विचार स्पष्ट रूपमा व्यक्त गर्न नसक्नु जस्ता कारणले प्रभावकारी सञ्चारमा बाधा पुर्याउन सक्छन्। अब सातमा धारणात्मक अवरोधहरू। प्रत्येक व्यक्तिले संसारलाई आफ्नो दृष्टिकोणबाट बुझ्दा एउटै सन्देशलाई पनि विभिन्न व्यक्तिहरूले आफ्नो अनुभव, विश्वास र मनोवृत्तिको आधारमा फरक तरिकाले बुझ्न सक्छ। भावनात्मक अवरोध। आठमा भावनात्मक अवरोध जुन लास्टमा छ हाम्रो है, आठमा भावनात्मक अवरोध। अब हेर्नु, व्यक्तिको भावनात्मक अवस्थाले पनि सञ्चारले असर गर्छ। उदाहरणका लागि रिस, डर, चिन्ता वा उत्साहको अवस्थामा व्यक्तिले सन्देशलाई सही रूपमा बुझ्न वा प्रतिक्रिया दिन सक्दैन। यी अवरोधहरूलाई पहिचान गरी न्यूनीकरण गर्न विभिन्न उपायहरू अपनाई समाधान गर्न सकिन्छ। अब त्यसपछि हाम्रो क्वेसन नम्बर हाम्रो 22 भन्नाले लास्टको क्वेसन के छ भने लास्टमा भनेको छ हाम्रो, लास्टमा भनेको छ 22मा यहाँ हेर्न सक्नुहुनेछ, एउटा चालु संस्थाको लागि व्यावसायिक योजना बनाउँदा समावेश गर्नुपर्ने प्रमुख बुँदाहरू व्याख्या गर्नुहोस् है। अब यसको उत्तर हेर्नु त, एउटा चालु संस्थाको लागि व्यावसायिक योजना तयार गर्दा संस्थाको वर्तमान अवस्था, भविष्यको लक्ष्य र ती लक्ष्यहरू प्राप्त गर्ने रणनीतिहरूलाई विस्तृत रूपमा समेट्नु पर्दछ। यस योजनामा समावेश गर्नुपर्ने प्रमुख बुँदाहरू निम्न बमोजिम छन् होइन। एकमा संक्षिप्त सारांश होइन, यो योजनाको सुरुवाती भाग हो र यसले सम्पूर्ण योजनाको मुख्य अवधारणा, वर्तमान अवस्था, महत्त्वपूर्ण उपलब्धि र वित्तीय आवश्यकताहरूको छोटो जानकारी दिन्छ। त्यसपछि हाम्रो दुईमा संस्थाको विवरण। यस खण्डमा संस्थाको स्थापना, स्वामित्वको ढाँचा, ठेगाना, मुख्य गतिविधिहरू, संस्थाहरूको दृष्टि र मूल्य मान्यता जस्ता जानकारीहरू समावेश गरिन्छ। बजार विश्लेषण तिनमा यस खण्डमा संस्थाले काम गरिरहेको बजारको विस्तृत अध्ययन प्रस्तुत गरिन्छ। यसमा लक्षित ग्राहक वर्ग, बजारको आकार र वृद्धि दर, बजारका प्रमुख प्रवृत्तिहरू, ग्राहकहरूका आवश्यकता र व्यवहार र प्रतिस्पर्धीहरूको विश्लेषण समावेश हुन्छ। त्यसपछि हाम्रो स्वत विश्लेषण है। यस खण्डमा संस्थाको आन्तरिक शक्ति र कमजोरीहरू साथै बाह्य अवसरहरू र खतराहरूको मूल्याङ्कन गरिन्छ। यसले संस्थालाई आफ्नो वर्तमान अवस्था पहिचान गर्न र भविष्यका लागि रणनीतिहरू तय गर्न मद्दत गर्दछ। अनि अब 5 नम्बरमा हाम्रो उत्पादन वा सेवाहरूको विवरण। यस खण्डमा संस्थाले प्रदान गर्ने उत्पादन वा सेवाहरूको विस्तृत जानकारी दिन्छ। यसमा उत्पादनको विश्लेषण, फाइदा, मूल्य निर्धारण, विकासको अवस्था र बौद्धिक सम्पत्ति अधिकार जस्ता कुराहरू उल्लेख गरिन्छन्। अब यो त हाम्रो अब यसको 5सम्म भयो। अब अझै यसको बाँकी पेज पनि हेरौँ है। अब हेर्नु यसको बाँकी पेज है। अब यसको बाँकी पेज हेर्नु त 6मा व्यवस्थापन टोली। यस खण्डमा संस्थाको व्यवस्थापनमा संलग्न प्रमुख व्यक्तिहरूको परिचय, उनीहरूको अनुभव, दक्षता र जिम्मेवारीहरू उल्लेख गरिन्छ। एक सक्षम व्यवस्थापन टोलीले संस्थाको सफलतामा महत्त्वपूर्ण भूमिका खेल्छ। अनि साथमा सञ्चालन योजना है। सञ्चालन योजना यस अवस्थामा संस्थाको दैनिक कार्य सञ्चालन कसरी हुन्छ भन्ने विस्तृत योजना प्रस्तुत गरिन्छ। यसमा उत्पादन प्रक्रिया, आपूर्ति श्रृङ्खला व्यवस्थापन, गुणस्तर नियन्त्रण र जनशक्ति योजना जस्ता विषयहरू समावेश हुन्छ होइन। त्यसपछि हाम्रो लास्टमा 8मा वित्तीय योजना। यो व्यावसायिक योजनाको एक महत्त्वपूर्ण भाग हो यसमा संस्थाको वर्तमान र भविष्यको वित्तीय अवस्थाको प्रक्षेपण समावेश हुन्छ। यसले संस्थाको वित्तीय स्वास्थ्य र सम्भावित लगानीको प्रतिफल देखाउँछ। अब यो त भयो हाम्रो क्वेसन नम्बर 22 पनि भयो होइन। आज हामीले एनइबीले प्रकाशन गरेको 2081 को मोडल सेट समाधान गरिसके। अब अर्को पार्ट पनि छिटो लिएर आउने नै छौँ होइन। त्यसमा पनि अब अरू मोडल सेट पनि एनइबीले जुन जुन मोडल सेट चाहिँ प्रकाशन गरेको छ नि त्यसको पनि हामी समाधान लिएर आउने नै छौँ। आजलाई हस्, धन्यवाद, thank you.